प्रचण्ड कस्ता भन्ने कुरा हामीलाई भन्दा बढी त उनलाई थाहा हो।
उहाँलाई
अब तपाईँ को हो, को हो, के हो, के हो, यसबाट अब हामी बाहिरिनुपर्छ। यो रात दिन लडाइँ गरेर हुँदैन। लडाकै साँच्चै लडाका हौँ कि क्या हो, लड्ने मात्रै। राष्ट्रपति एमालेको छ, तीबाट फिर्ता गर्दा सबै चान्स छ, सबै एमालेकै हातमा छ अहिले पनि। किन यस्तो भन्ने कुरा मेरो दिमागमा लागिरह्यो। डाक्टर साहबले क्या मजाले पत्रकारलाई त देखाइदिनु भयो भन्छन्, यो त my body my choice, किन मलाई हेर्नुहुन्छ त भन्छन्। अब नागरिकतामा अब माओवादी के भन्छ, एमालेको दोहोरो चरित्र भयो।
दोहोरो चरित्र
यो माओवादीवाला नाङ्गिँदै नाङ्गिँदै पनि जान्छ नि त फेरि। अब प्रचण्डको विचारमा अनुकूल छ, स्थानीय धर्मसँग एडप्ट हुनु पर्यो नि त उनीहरूले। यो बागमतीको ऐतिहासिक आधारमा यसको नाम नेपाल मण्डल गर्नु पर्थ्यो, भुइँको टिप्दाखेरि गोजीको खसे जस्तो कुरा भयो। नारायण काजीको पनि कुनै नाम छैन, चित्रबहादुर हाई हाई छन्। कहिलेसम्म लडिरहने हो यो अनन्तकालसम्म? यहाँ त बोलिसक्ने छैन क्या। हस्बेन्डतिरको सासु ससुरा हेर्नुपर्छ भने अनि वाइफतिरको सासु ससुरा किन नहेर्ने भन्छन्।
हो, त्यो आइरहेछ
आफूले गर्दा नेपाली जनता हुन्छ अनि अरूले गर्दाखेरि चाहिँ राष्ट्रघात हुन्छ फेरि। अब यसले वाम एकतालाई अझ टाढा पुर्याउने त्यस्तो देख्छु म। यिनीहरू कति बेला घाँटी जोड्छन्, कति बेला घाँटी तोड्छन्, त्यो केही पनि भन्न सकिँदैन। यो देश र यहाँका बासिन्दाको विरुद्धमा केही नगर्ने बाहेक मान्छेले केही पनि गर्न सक्दैन। यो सबै बिगारेको गठबन्धनले रे, र यो गठबन्धन बनाएको तिमीहरूले रे, प्रचण्डहरूलाई भनेको, तर यो गठबन्धन चाहिँ जारी रहनुपर्छ भने के अझ मलाई नै लखेट्दैछन्, खान्छन् खुदो यिनीहरूले।
भनेको
अब नागरिकतामा वास्तवमै राष्ट्रघात छ भने त हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। कहिलेसम्म आफ्नै देशवासीलाई चाहिँ हामीले लक्ष्मण रेखा बाहिर राख्ने? शरीर देखाउनु बोल्ड अवतार हो कि नग्नता हो? सायद यो कुरा महिलाहरूलाई पनि मन पर्दैन। 40 करोड त एउटै प्रदेशमा बजाउँछन् यिनीहरू, झ्यालै पछि मन्त्री हुन्छन्। यदि माओवादी एक्लै चुनावमा गयो भने उसले जम्मा जित्ने भनेको 8 हो, यसले चाहिँ जम्मा जित्ने भनेको 1 हो।
एक
नारायण काजीको त्यो स्पिच सुन्नु एकदम जरुरी छ। उनले के भन्यो भने नागरिकता नामको एउटा फोहोर त्यहाँ थुपारेर हामी सबैलाई दूषित पानी खुवाउने दुराशयबाट प्रचण्ड यो काम गरिरहेको छ। तिमीहरूलाई मैले नागरिकता दिएँ नि, त्यसकारण तिमीहरूको मत चाहिँ मलाई दिनु पर्यो, होइन उनको भनाइको सार हो। यदि यो देशको प्रतिकूल हो भने प्रचण्डले दण्ड पाउनु पर्यो, अनुकूल हो भने चाहिँ प्रोत्साहन पाउनु पर्यो। अब भोलि जस्तो किसिमको जनमत आउँछ यसको जस अपयसको कुरा चाहिँ त्यही अनुसार हुने हुन्छ।
हजुरले भने जस्तै तराईतिर अलिक बढी माइन्ड जान्छ नागरिकता भन्ने बित्तिकै, तर होल नेसनको कुरामा चाहिँ अहिले आएर तराई अनि फेरि इन्डियासँग जोडिन्छ। यही नै यसैले कुरा फरक पार्छ त मान्छेको उसमा मनमा।
मनोविज्ञान त्यस्तो भयो, तर त्यो पनि एक पाखे दृष्टिकोण हो। किनभने हाम्रो उत्तरतिर टिबटसँग जोडिन्छ, अनि पश्चिमतिर उत्तराखण्डसँग जोडिन्छ, अनि पूर्वोत्तरतिर सिक्किमसँग जोडिन्छ, त्यसरी नै पश्चिम बङ्गालसँग जोडिन्छ, बाँकी बिहार र उत्तर प्रदेशसँग जोडिन्छ। अब हाम्रो यता धरान विराटनगरका मान्छेले, झापाका मान्छेले दार्जिलिङतिर वैवाहिक सम्बन्ध राखी छोडेको हुन्छ, सिक्किमतिर वैवाहिक सांस्कृतिक सम्बन्ध हुन्छ, तातो पानी यता हुम्लातिर सम्पूर्ण आवागमन वारिपारी हुन्छ, माइती मावली वारिपारी छन्। तर हामीले चाहिँ बिहारलाई र उत्तर प्रदेशलाई मात्रै देखिरहेका हुन्छौँ। तपाईँ अब पश्चिम नेपालमा जानु भने त्यही हुन्छ, चन्दको, रावलको, बोहराको वारिपारी समान हुन्छ,
प्रायः बोर्डरमा त भएकै हुन्छ होइन।
एकदम 100% हुन्छ। किनभने त्यो त खालि त्यो सिमानाले मात्रै वारिपारी बनायो नि, यो यहाँ मात्रै होइन, युरोपमा पनि छ, युरोपको राजपरिवारमै छ, फ्रान्सको राजपरिवार, जर्मनीको राजपरिवार, ब्रिटेनको राजपरिवार, यता स्क्यान्डिनेभियन नेसनहरूका राजपरिवारका बिचमा गहिरो सम्बन्ध, मुस्लिम कन्ट्रीमा पनि त्यही हुन्छ। नेपालमै पनि अब सबै महेन्द्रको पालासम्म सम्पूर्ण राजपरिवारको विवाह पारीबाट हुन्थ्यो।
अहिले त आइरहेछ नेपालकी एकजना चर्चित नायिका भारतमा बिहे गरेकी अहिलेसम्म नागरिकता पाएकी छैन, 15 वर्ष भयो भन्ने पनि आइरहेको थियो क्या हिजो अस्ति।
होइन, उहाँको चाहिँ नियम छ नि त, 7 इयर्समा प्रतिक्रिया सुरु हुन्छ, आफ्ना प्रक्रियाहरू छन्। जस्तो भुटानको आफ्नै, मैले भने नि अस्ति भुटानको बारेमा, त्यहाँ त 7 वर्षको 15 वर्षको प्रक्रियाको कुरा इत्यादि तपाईँले भन्नुभयो। भुटानको के रहेछ भने वैवाहिक सम्बन्ध भएर गएकी बुहारीले बुहारी तर्फबाट जन्मेको बच्चाले नागरिकता पाएपछि मात्रै आमाले नागरिकता पाउने, यो भुटानको केस भयो। अब मालदिप्समा, श्रीलङ्कामा गयो भने धार्मिक रूपान्तरण गर्नु पर्यो, स्थानीय धर्मसँग एडप्ट हुनु पर्यो नि त उनीहरूले। मुलुकै पछि चाहिँ यसका पृथक अभ्यासहरू छन्। अब इन्डियामा चाहिँ 7 वर्ष पुगेपछि प्रक्रिया सुरु हुँदो रहेछ। अब यहाँ यस प्रक्रिया सुरु हुनु त्यो 15 वर्ष भनेको त्यहीँबाट हो।
प्रक्रिया नै त्यहाँबाट सुरु।
7 वर्षमा प्रक्रिया सुरु भयो। अब ब्युरोक्रेसी त यहाँको र इन्डियाको एउटै हो, कोही पनि जवाफदेही हुँदैन यहाँ, कोही पनि अनुशासित हुँदैन यहाँ, कोही पनि एउटा प्रो पिपुल प्रो नेसन हुँदैन। कोही पनि गयो भने हेरेस गर्ने, दुःख दिने अनि झार्ने अनेक किसिमको। हिजो एउटा केस यहाँ आयो र छ ऊ भुटानी शरणार्थी, वैवाहिक सम्बन्ध भयो नेपाली केटीसँग, विवाह दर्तामा गयो, मान्दैन। के गर्नुपर्छ भन्दा तपाईँ यो झापाको केस भएको कारणले झापामा जानुपर्छ। झापा गयो, झापाको जिल्ला कार्यालयमा गएपछि यहाँ सिडिओ कार्यालयले गर्ने होइन, तपाईँ चाहिँ गाविसमा जानुपर्ने हुन्छ। गाविसमा गयो, ऊ पढे लेखेको मान्छे हुनाले उसको भनाइ चाहिँ के थियो भनेदेखि परोक्ष रूपमा 25,000 घुस माग्दै थिए अरे उनीहरू। त्यो 25,000 नदिएको हुनाले अनि उनीहरूले यति दुःख दिए। त्यसपछि ऊ गाविसमा गयो, गाविसमा गएर सिफारिस लिएर आयो, अनि त्यो सिफारिस देखाइसकेपछि जिल्ला कार्यालयले उसलाई ओके गरिदियो। अब उसले भनिरहेको छ म भुटानी हुँ, जोसँग मैले वैवाहिक सम्बन्ध राख्दैछु ऊ नेपाली हो, सम्पूर्ण कुरा छ, तर दुरुत्सान चाहिँ यसरी गरिन्छ। नागरिकता पनि यही हो। मैले तपाईँलाई पहिला पनि भने कि भनिनँ, एउटा केस थियो, मैले यसरी नै बोलेँ, नेपालमा सबैभन्दा सहज तरिकाले नागरिकता प्राप्त हुन्छ, किनभने तिनजनाले यो नेपाली हो भन्ने बित्तिकै सिमाना पारीको भए पनि उसले नागरिकता पाउँछ।
प्रमाण
यही छ हाम्रो अन्तरिम संविधानको व्यवस्था, यही थियो।
त्यहाँ कुनै बिचमा यताउता के हेरे।
अन्तरिम संविधानले गरेको व्यवस्था हो नि त यो त। तिनजना व्यक्तिले यो नेपालमा जन्मेको नेपाली हो अथवा यस्तै केही भनिसकेपछि चाहिँ नागरिकता पाउने भन्ने चाहिँ अन्तरिम संविधानको 63 को चाहिँ स्पिरिट थियो। त्यसको आधारमा मैले एउटा माध्यममा बोल्ने क्रममा नेपालमा नागरिकता प्राप्त गर्न अत्यन्त सजिलो छ, कसैलाई पनि नागरिकता उपलब्ध नभएको भए म कहाँ आउनु, जसले नागरिकता पाएको छैन त्यसको नागरिकताको बन्दोबस्त म गरिदिन्छु भन्ने। बिहानै एउटा मान्छे मेरो घरमा आयो, के हो विषय भनेको हिजो हजुरले यसो भन्नुभयो, अघि तपाईँले त 15 वर्षमा मात्रै पाएको छैन हिरोइनले भन्नुभयो, यो बुढी मान्छे त 65 वर्ष पुगिसके अरे, मैले नागरिकता पाएको छैन।
होइन,
ल त्यसपछि म बुझौँला भनेर चाहिँ उनलाई बिदा गरिदिएँ। प्रक्रियामा जाँदाखेरि त वास्तवमा नागरिकता पाउन गाह्रो रहेछ नेपालमा।
प्रक्रिया जाँदाखेरि चाहिँ
प्रक्रियामा त तपाईँले बुझ्नु पर्ने के रहेछ त भन्दा कि त्यो वार्ड अध्यक्षले सिफारिस गरिदिनु पर्यो, वार्ड अध्यक्ष सिफारिस गर्दैन, किनभने जस्तो यो केसमा जुन केसको म कुरा गर्दैछु यिनी चाहिँ गाउँबाट के कारणले विस्थापित भएर काठमाडौँमा आइन्, सायद लोग्ने बेपत्ता भयो यस्तै केही मैले अनुमान मात्रै गरेको।
अरू
अब उहाँ सम्पत्ति त उसले त पच गरिसक्यो होला, बा त्यही मान्छे वार्ड अध्यक्ष भइसक्यो कि जसले उसलाई यो प्रमाणित गरिदिनु पर्ने थियो, वा शक्तिशाली पार्टीको त्यो मान्छे थियो कि। अनि मैले तीको नेता चाहिँ राजेन्द्र पाण्डेलाई समातेँ, यो धादिङको केस थियो। एकपल्ट त राजेन्द्र पाण्डेले रेस्पोन्स गर्नुभयो, त्यसपछि फोनै उठाउन छोड्नुभयो। वास्तवमा मैले ती महिलाको नागरिकता उपलब्ध गराउन सकिनँ भनेपछि कम्प्लिकेटेड त रहेछ नि त। त्यसपछि किन यस्तो भन्ने कुरा मेरो दिमागमा लागिरह्यो। अस्ति एउटा कामलाई लिएर चाहिँ वडामा जाँदाखेरि त त्यो सिफारिस गर्ने कोलममै निजलाई म जान्दछु, तलमाथि परे सुहाउँला बुझाउँला भन्ने त बेहोरै हुँदो रहेछ त्यहाँ। अब तपाईँ को हो को हो के हो के हो, त्यो जोखिम किन हो, अब जोखिम किन वहन गर्ने भन्ने प्रश्न रहेछ यहाँ।
त्यो जोखिम जम्मै वहन गर्नुपर्ने।
यसबाट निष्कर्ष निकाल्न खोजेको कुरा के भने आखिरी नागरिकता सहज तरिकाले उपलब्ध त हुँदो रहेनछ। यदि यो तर्कलाई मान्ने हो भने नागरिकता विधेयकमा हामीले लडाइँ त्यत्रो गर्नुको के अर्थ बन्छ र भन्ने यसको इम्प्रेसन निस्किन्छ। त्यसकारण यसलाई मुद्दा बनाएर नेपाली समाजभित्र जुन विभाजन रेखा कोर्ने, मनोवैज्ञानिक रूपमा चाहिँ विभाजित हुने जुन किसिमको विगत हामीले हुर्कायौँ, मलाई लाग्छ यसबाट अब हामी बाहिरिनुपर्छ। यो रात दिन लडाइँ गरेर हुँदैन, किनभने हामीले जेमा पनि लडाइँ गर्ने हाम्रो बानी बस्यो। महाकाली भन्यो लडाइँ नै, अप्पर कर्णाली भन्यो लडाइँ नै, अरुण 3 भन्यो लडाइँ नै, कोशी भन्यो लडाइँ नै, गण्डकी भन्यो लडाइँ नै, अब एमसिसी भन्यो लडाइँ नै, अब एसपीपी बन्यो, लडाइँ नै।
लडाइँ नै भयो।
अब 8औं नम्बरमा चाहिँ अब अहिले आएर हामी नागरिकतामा लडाइँ गर्दैछौँ। यो त हामी त त्यसै कारण मैले पहिला एक ठाउँ भने हामी लडाकै साँच्चै लडाका हौँ कि क्या हो, लड्ने मात्रै, खालि लड्ने, त्यो पनि लड्ने कस्तो, आफू पावरमा हुँदाखेरि नलड्ने। जस्तो अहिले तपाईँ एमालेको कुरा गर्नुभयो, अब एमसिसीमा उही छ, एसपिपीमा उही छ, नागरिकतामा उही छ, लड्ने पनि फेरि उही छ, अनि यसबाट कहाँ पुगिन्छ त? त्यसकारण दलहरूले चाँडोभन्दा चाँडो यसलाई लिएर आम सहमति बनाउन् र आम सहमति आधारको चाहिँ जुन सूचना हो त्यो हामीलाई चाहिँ प्रभावित गरून्। हामी त्यो अनुसार मन बनाएर बसौँ। नेपाली नेपाली बिचमा चाहिँ अब अहिले भनौँ न प्रदेश 1मा त्यही कुरा भन्दैछन्, हामीलाई पहिचानको आधारमा राज्यको नामाकरण भएन भने हामी राज्य विभाजित गर्छौँ। अब जे होला भनेर हामीलाई लागिराखेको थियो, जुन कुरा रोक्नको लागि हामी सङ्घीयतामा गयौँ, माओवादी पनि बेहोर्यौँ, समावेशी र समानुपातिकलाई पनि ओके गऱ्यौँ, यही नहोस् भनेर न हो।
यही नामको लागि 40 करोड खर्च भएछ त्यो प्रदेशमा, नामाकरणको लागि बहस हुनेसम्म भनौँ न, अहिलेसम्म नाम अहिलेसम्म टुङ्गो लागेन,
होइन, त्यो त नामका लागि मात्रै भएको होइन होला, किनभने त्यस प्रदेशको खर्च होला त्यो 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 एउटा एजेन्डा, त्यसको त्यहाँको हाउसको त्यो एउटा एजेन्डा मात्रै कुरा भयो। सम्पूर्ण रूपमा त्यसैमा 40 करोड खर्च भएको भनेको त
तर त्यति टुङ्गो लाग्न सकेन भन्ने एउटा अर्थ
टुङ्गो लाउन त यो पहिल्यै मैले भनेको थिएँ के भने सबैभन्दा गाह्रो काम यो छ। त्यस कारणले एकट्ठा सबै प्रदेशले एकैचोटि त्यो नामाकरण गरिदिनेतिर गइदिएको भए सजिलो हुन्थ्यो। अब अहिले भन्नु न, अब अहिले उहाँ सुदूरपश्चिम भयो, त्यहाँदेखि मासतिर आएर चाहिँ कर्णाली भयो, अनि ओलीओरतिर आएर लुम्बिनी भयो, यहाँ आएपछि बागमती भयो, तराईमा आएपछि मधेस भयो, अनि प्रदेश नम्बर 1 कसरी किराँत हुन्छ? हुनै सक्दैन। 6वटा त गैर जातीय आधारमा नामाकरण भयो नि त।
आधारमा भयो।
जस्तो सुदूरपश्चिमको अथवा कर्णालीको जातीय आधारमा हुन सक्ने, जस्तो यी गण्डकी छ नि त, यहाँ फेरि एउटा यी तमुवान भनिरहेको थियो नि त उनीहरूले, त्यो गण्डकी भयो।
हो त राज्य।
यो बागमतीको फेरि मिल्दै नमिल्ने नाम छ, यो बागमतीको ऐतिहासिक आधारमा यसको नाम नेपाल मण्डल गर्नु पर्थ्यो। यो कहिलेकाहीँ चाहिँ भुइँको टिप्न खोज्दाखेरि गोजीको खस्छ भन्छन् नि, यो त्यही भएको। अब यहाँ यसको नाम चाहिँ बागमती मिल्दै मिल्दैन, यसको नाम त नेपाल मण्डल हुनुपर्ने हो नि ऐतिहासिक दृष्टिकोणले पनि। त उनीहरूले नेपाल मण्डल हामीलाई हुँदैन, हामीलाई नेवार राज्य चाहिन्छ भने, नेवार राज्य भन्ने बित्तिकै त्यसो भने लौ त भने बागमतीमा गइदियो कुरा। अब यो त उही भुइँको टिप्दाखेरि गोजीको खसे जस्तो कुरा भयो। यदि चाहिँ होइन हामीलाई चाहिँ ऐतिहासिक आधारमा हाम्रो प्रदेशको नाम चाहिँ नामाकरण हुनुपर्छ भनेको भए यसको नाम हुन्थ्यो नेपाल मण्डल।
अब त प्रदेशमा त लडाइँ नै हुने जस्तो देखियो त। अब त
अब अहिलेसम्मको स्थिति त त्यो छ,
एउटाले भने अर्को जातिले के भन्छ, अर्कोले आयो अर्कोले भन्छ।
अब त्यो स्वाभाविक कुरा छ। त्यसकारण हामीले चाहिँ अलि परिपक्वता चाहिँ नदेखाउने हो भने हामीलाई जोखिम बढेको बढेको हुन्छन्, तनावहरू कहिले पनि व्यवस्थित हुँदैनन्। नेतृत्व चाहिँ अलि दूरदर्शी भएन भने हुने नै यही हो।
जस्तै डाक्टर साहब त्यो नागरिकता विधेयक पास भएको भोलिपल्ट प्रचण्ड जनकपुर गएर भन्नुभयो 8-10 लाखलाई हामीले राहत दियौँ, अब खुसी भयो भन्ने हिसाबमा उहाँले त्यहाँ गएर भन्नुभयो भनेपछि अहिले तराई केन्द्रित बढी भएको देखिन्छ। अथवा प्रचण्डको ध्येय चाहिँ के छ त यहाँ अहिले राजनीति गर्नु अथवा चुनावको माहौलका लागि पनि भन्छन् मान्छेले।
अब तपाईँ नारायण काजीको स्पिच सुन्नुभयो कि सुन्नु भएन कुन्नी हिजो, त्यो नसुन्नु भएको भए त्यसलाई सुन्नको लागि म भन्छु, हामी चाहिँ राजनीतिक अवसरवाद लिएर राजनीतिको मुहानमा बढी फोहोर केन्द्रित भएको हुनाले यस्तो भएको भन्ने छ।
मुहानमै भनेपछि
यस मुहानमा फोहोर बढी थुप्रियो, किनभने त्यो चाहिँ चुनावमुखी भयो, त्यो विदेशमुखी भयो, पदमुखी भयो, स्वार्थमुखी भयो। नारायण काजीको जुन वक्तव्य हो
त्यो भनाइले
त्यो भनाइले किन प्रचण्ड यो गर्छन् भन्ने कुराको चाहिँ सङ्केत गर्छ। यो बिचमा मैले भने नि, अब जस्तो त्यो कुन कार्यक्रममा हो मलाई थाहा भएन, किनभने यहाँ त आफ्नो कार्यक्रम गर्ने, आफ्ना भक्तहरू लाने उफार्ने यो चलन भएको हुनाले आम मान्छेले थाहै पाइँदैन। योभन्दा पहिला एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा यो चित्रबहादुर र प्रचण्ड लगायतको सम्भाषण थियो। त्यसमा शङ्कर पोखरेलको भाषण चाहिँ अब्बल दर्जाको थियो, तर जम्मै चित्रबहादुरको पछाडि लागे।
पोखरेल
त्यो पुरा ठगीमा आधारित थियो, तर त्यही ठगीको पछाडि लाग्यो मान्छे।
ठगीको चाहिँ अर्थ भनिदिनुहोस् त, कस्तो किसिमको?
होइन, यो सम्पूर्ण समस्याको जड गठबन्धन अरे, तर गठबन्धन जारी रहनुपर्छ। ठगी भएन? यो सबै बिगारेको गठबन्धनले रे, र यो गठबन्धन बनाएको तिमीहरूले रे, प्रचण्डहरूलाई भनेको, तर यो गठबन्धन चाहिँ जारी रहनुपर्छ भने के?
भनेको
गठबन्धन त नीति सिद्धान्त विचारका आधारमा पो हुन्छ त, तर यहाँ स्वार्थका आधारमा गठबन्धन हुने बिग्रिने भयो। म भयो भने गठबन्धन ठिक छ, जस्तो अब अहिले माकुने झलनाथको अलिकति प्रतिक्रिया आइरहेछ, किनभने आफूले भने जस्तो भएन।
झल्ना भएन, गठबन्धनको विरोधमा
अब आफूले भने जस्तो नहुने बित्तिकै त्यसो भने गठबन्धन हुँदैन।
हुँदैन, हुन्जेलसम्म हुन्छ।
यो आफूलाई भनेअनुसार भयो भने हुन्छ। आफूले गएर सांसदलाई मन्त्री बनाउनुपर्छ, ज्वाइँलाई राजदूत बनाउनुपर्छ, सम्धीलाई फलानु गर्नुपर्छ, त्यो बेलासम्ममा ठिक छ। त्यो नहुने बित्तिकै गठबन्धन हुँदैन, हामी देखाइदिन्छौँ। यो खालको बाटोमा नेपालको राजनीति गयो। त्यसकारण नारायण काजीको त्यो स्पिच सुन्नु एकदम जरुरी छ। उनले के भने भने राजनीतिको जुन मुहान हो त्यो मुहानमै फोहोर ढुङ थुप्रियो, त्यसकारण उनकै शब्द हो यो, त्यसकारण यो फोहोरलाई सफा गर्नुपर्छ। यो सफा नगर्दासम्म केही पनि हुँदैन। अब प्रचण्ड पनि यही भित्र पर्छ, किनभने फोहोरको सबैभन्दा ठुलो हिस्सा उनकै छ, उनकै कारणले त्यहाँ फोहोर जम्मा भएको र त्यसको एउटा हिस्सा चाहिँ नागरिकता विधेयक हो। र उनले त्यहाँ फोहोर थुपार्नको लागि नागरिकता नामको एउटा फोहोर त्यहाँ थुपारेर हामी सबैलाई दूषित पानी खुवाउने दुराशयबाट प्रचण्ड यो काम गरिरहेछन्। किन? उनलाई यसैमा फाइदा छ। तिमीहरूलाई मैले नागरिकता दिएँ नि, त्यसकारण तिमीहरूको मत चाहिँ मलाई दिनु पर्यो, होइन उनको भनाइको सार हो। यसलाई नारायण काजीले फोहोर भनेका छन्।
भन्छन् यी पनि अब एमसिसीदेखि नै भन्दै आयो, तर बिचरा त्यहाँबाट माथि जान सक्दैन होइन,
अब त्यो उनको फेरि मजबुरी छ बिचरा, तर उनले चाहिँ कुरा सही निकाले होइन।
के हो यो?
चित्रबहादुर जस्तो पाखण्डपूर्ण उनको मलाई लागेन। चित्रबहादुरले चाहिँ भने हामीले सम्पूर्ण रूपमा आफ्नो असक्षमता सिद्ध गरायौँ र चाहिँ शेरबहादुरको चरणमा बहुमत प्रधानमन्त्रीको पद लगेर चाहिँ राखिदियौँ, हुँदा हुँदै पनि यो गठबन्धन जारी रहनुपर्छ। चित्रबहादुरले यो भने। नारायण काजीले के भने भने यो हुनुको कारण राजनीतिको मुहानमा फोहोर जमेर हो, यो फोहोरलाई हामीले सफा गरेनौँ भनेदेखि हामी अझ दूषित हुन्छौँ, यो फोहोर अझ बढाइराखौँ भनेनन् चित्रबहादुर जस्तो उनले। चित्रबहादुरले चाहिँ यो गठबन्धन सबै कुरा हो तर गठबन्धन जारी रहनुपर्छ, चित्रबहादुरले यो भने। नारायण काजीले के भने यो फोहोर नहटाउने भने हामी कराउनुको केही पनि अर्थ हुँदैन। उनले अनेक नीतिगत कुरा पनि गरे, आर्थिक दृष्टिकोणले हामी यहाँ भन्छन् नि अनेक किसिमको भन्छन् नि, अब दलाल पुँजीवाद, नवउपनिवेशवाद के के भन्छन् नि। अनि उनले के भने भने त्यसको विरुद्धमा हामीले चाहिँ के गर्यौँ त? वास्तवमा केही पनि गरेको छैन। यही नै कुरा इमान्दारी कुरा हो। सम्पूर्ण कुरा चाहिँ नारायण काजीले त्यहाँ भनिदिएका छन् हिजो। शङ्कर पोखरेलले पनि मोरलेस यही नै गरेको थियो, सैद्धान्तिक व्याख्या उनले गरेका थिए, तर मान्छे झुम्मे चित्रबहादुर भए ठाउँमा, किनभने नेपालीहरू चाहिँ परपीडक छन्। तपाईँलाई कसैले पनि अलिकति पनि राम्रो भनिदियो भने त्यो नेपालीलाई मन पर्दैन। तपाईँलाई यस्तो काले पुड्के घैँटे यस्तो दारी नकाट्ने भनिदियो भने डाक्टर साहबले क्या मजाले पत्रकारलाई त देखाइदिनु भयो भन्छन्।
सबैले
अब होइन, पत्रकार पनि एउटा मान्छे हो, ऊ पनि कति कुराबाट चाहिँ वञ्चित भएको हुनसक्छ, उसका पनि घरायसी समस्या होलान्, उसको पनि मानसिक समस्या होला, ऊ पनि त मान्छे हो। भनिदियो भने पत्रकार यो पनि सुरेन्द्र केसी पत्रकारसँगै मिलेको रहेछ अब भनिदिन्छ, यसो त केही पनि उपाय छैन नि। त्यस कारण उनीहरू सबै मान्छे चित्रबहादुरको पछाडि लागे, तर नारायण काजी र शङ्कर पोखरेलको, किनभने शङ्कर पोखरेलको यसै पनि बदनामी छ, नारायण काजीको पनि कुनै नाम छैन, चित्रबहादुर हाई हाई छन्। यो मनोवृत्तिले हामीलाई गाँजेको छ, हामी यहाँबाट निस्किनुपर्छ। चित्रबहादुरसँग पनि नराम्रो छ भने भनिदिनु पर्यो, शङ्कर पोखरेलसँग पनि राम्रो छ भनेदेखि अपनाउनु पर्यो। अब नागरिकतामा आउँदाखेरि नागरिकतामा वास्तवमै राष्ट्रघात छ भने त हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। होइन, प्रचण्डले भने जस्तो 7 लाख नेपालीहरूको चाहिँ नागरिकतासँग जोडिएको प्रश्न हो भने त हामीले पूर्वाग्रह भइरहेर पनि त लक्ष्यमा पुगिँदैन नि त। कहिलेसम्म आफ्नै देशवासीलाई चाहिँ हामीले लक्ष्मण रेखा बाहिर राख्ने
7 लाखले क्षतिपूर्ति पायो भने अब त्यो कन्टिन्युटी नै देशका लागि राम्रो हुनसक्छ त डाक्टर साहब? विश्लेषकहरूको कुरा आयो कि
होइन? म यो सब कुरासँग नै म सहमत छैन, किनभने यिनीहरूले के भने पटक पटक अनेक कार्यक्रममा भनेदेखि 40 लाख विदेशीहरूलाई नागरिकता दिइसके यिनीहरूले भनेर चाहिँ पटक पटक भन्ने, एक पटक भन्ने, दुई पटक भन्ने, छक्क परेँ म। के रहेछ भनेर चाहिँ म गृह मन्त्रालय गएँ। यो 10 वर्ष अगाडिको कुरा हो। म गृह मन्त्रालयमा गएँ। गृह मन्त्रालय जाँदाखेरि त त्यो बेलासम्म 22 लाखभन्दा बढीले नागरिकतै पाएको छैन भनेपछि त यो 40 लाख भन्ने कुरा त फेक देखियो नि त।
आधै देखियो।
आधैले नागरिकतै पाएको छैन जसले, अनि कहाँबाट 40 लाखले भनेपछि यिनीहरू अघि हामीले भने जस्तो जसको अनुहार हामीसँग मिल्दैन ती जम्मै विदेशी हुन् भन्ने मनोविज्ञानबाट चाहिँ परिचालित रहेछन् भन्ने यहाँबाट देखिन्छ। यो जुन यो त्रुटिपूर्ण हाम्रो चाहिँ दृष्टिकोण हो, यसबाट चाहिँ हामी निस्किनुपर्छ। अमुक छाला हुने बित्तिकै अथवा उत्तरको मान्छे तिब्बततिर मिल्छ, दक्षिणको मान्छे चाहिँ बिहारसँग मिल्छ, अनि पूर्वोत्तरको मान्छे चाहिँ सिक्किमसँग मिल्छ, अनि सिक्किमसँग मिल्ने बित्तिकै सिक्किमे हुने, अनि पश्चिमोत्तर उत्तरतिर टिबेटियनसँग मिल्ने बित्तिकै टिबेटबाट आएको हुने, अनि बैतडी भन्ने बित्तिकै कुमाउँगढबाट आएको हुने, अनि सिराहा सप्तरी भन्ने बित्तिकै बिहार उत्तर प्रदेश भन्न थालियो भने त अनि यो त नेपाली नेपाली बिचमा चाहिँ घोचपेच हुने कुरा हो नि त। हामीले अलिक परिपक्व पनि हुनु पर्यो र मुख्य कुरा चाहिँ के भने राज्यका संयन्त्रहरूलाई एकदम बलियो बनाउनु पर्यो। जस्तो कागजमा त रहेछ, अघि हामीले भन्यौँ नि, मैले नै एकजना वृद्ध महिलालाई नागरिकता दिलाउन सकिनँ भने अनि तपाईँ आम मान्छेले कति समस्याको त्यहाँ सामना गर्नु पर्दो हो त। तर गलत मान्छेले पनि नागरिकता पाइरहेछन्, यो कुरा त सत्य हो। तर सरकारवाला अभियन्ताहरूको चाहिँ भनाइ के छ भने, जस्तो उपेन्द्र यादवको मैले अनेकचोटि सुनेको छु, नागरिकता ल अमुक समुदायले पायो र त्यो अमुक समुदाय चाहिँ डाँडा पारेको रहेछ मैले माने, तर त्यो दिनेको हो त भने उनले। यो दिने नदिने जुन नियम कानुन हो त्यसको हालीमुहाली डाडु पुन्यु कसको हातमा छ? किन गलत मान्छेलाई दिनु त? हामीले त नियमअनुसार नागरिकता दिनुपर्छ मात्रै भनेका छौँ, बिहारीलाई नागरिकता दिनु कहाँ भनेका छौँ भनेपछि त उपेन्द्र यादवले भनेपछि त फाइनल भयो नि त। त्यस कारण यसलाई राजनीतिको मुद्दा नबनाऊ, यसलाई चाहिँ भोट ब्याङ्कको विषय पनि नबनाऊ,
तर अब यही कुरा तराईका अरू उपेन्द्र यादव लगायतका पार्टी अरू पार्टीसँग पनि मुठभेड हुनसक्छ नि। अबको यो खुल्ला सिमाना र यो वैवाहिक 7 वर्षलाई तोडेपछि केही हुँदैन त्यस्तो?
होइन मुठभेड नगरौँ। अब यो 7 वर्ष नराखिकन जो आजको भोलि नै दिने भन्ने जुन निर्णय गरे यिनीहरूले, उनीहरूले भनौँ यो किन गरेको, त्यो त उनीहरूले ओन गर्नु पर्यो नि
त्यो त कम्पिटिसन हुने सम्भावना हुन्छ।
होइन। अब हुन्छ भने उनीहरूले किन तपाईँ हामीले त्यसो भने हाउसले दिएको कुरा छ नि त, अनि यसमा किन गम्भीर छलफल नगरेको त? मैले भनेको चाहिँ खालि के भने कहिलेसम्म लडिरहने हो यो अनन्तकालसम्म? हरेकमा लड्ने कुरा आयो क्या यहाँ। अब नागरिकता त विदेशीलाई नागरिकता दिने कुरा त होइन नि यो। जस्तो एक यहाँ त बोलिसक्ने छैन क्या। जस्तो अब महिलाहरू के भन्छन् भने यो महिला अधिकारको कुरा हो यो भन्छन्। अब भन्दा भन्दा उनीहरू के भन्छन्, जब सासू ससुरा हेर्नुपर्छ भने, हस्बेन्डतिरको सासू ससुरा हेर्नुपर्छ भने अनि वाइफतिरको सासू ससुरा किन नहेर्ने भन्छन्।
हो, त्यो आइरहेछ
अब उहाँ एउटै श्रीमतीलाई व्यवस्थापन गर्न कति गाह्रो भयो, अनि आफ्ना आमा बाबुलाई र त्यो श्रीमतीलाई आफूबाट पैदा भएका छोराछोरीलाई व्यवस्थापन गर्ने कति गाह्रो भयो, अनि यहाँ चार परिवारलाई एक ठाउँ ल्याएर जोडियो भनेदेखि त महायुद्ध हुँदैन। त्यसकारण पुर्खाहरूले यो खालको विधिमा समाजलाई चाहिँ व्यवस्थित गर्ने एउटा अभ्यास गरेका हुन्। अनुशासनको कुरा, अरू कुराहरू, महिला अस्मिता रक्षाको लागि नै अनेक नियमहरू त्यहाँ ल्याइएको छ नि त। पर्दा प्रथा ल्याइएको छ भने पनि कारण त्यही हो, अनुशासनको कुरा ल्याइएको छ भने पनि कारण त्यही हो, पहिरन पोसाकको कारण, पहिरन पोसाकमा चाहिँ अलिकति परम्परागत ढाँचा काँचा अपनाइएको छ भने पनि कारण त्यही हो नि त। अब अहिले फुक्का हुने नाममा जुन किसिमको एउटा फेसनबाजी देखिन्छ त्यसले समाजलाई चाहिँ विकृतितिर नै लगिराखेको छ। अब उनीहरू के भन्छन् भने यो त my body my choice, किन मलाई हेर्नुहुन्छ त भन्छन्।
आफ्नो अधिकार।
अब my body my choice अरे, म नाङ्गै हिँडौँ, अर्धनाङ्गै हिँडौँ, म खुट्टा देखाउँ, म शरीर देखाउँ, म अर्थोक देखाउँ। अब यसैलाई समाज के भन्छ, फलानाको बोल्ड अवतार अरे। अनि मैले के भनेको छु भने शरीर देखाउनु बोल्ड अवतार हो कि नग्नता हो? अब त्यसमा पनि अब सुन्दरी प्रतिस्पर्धाको नाममा यो सब कुराहरू हुन्छ।
त्यसभित्र कति कुरूप रहेछ, कति फोहोरी यसभित्र अङ्ग प्रत्यङ्ग रहेछन् भन्ने कुरा पनि त देखा परेन, देखा परेन। अब गर्दाखेरि सुन्दरी प्रतियोगिता भनेका छन्, तर भित्रभित्र त यति कुरूप हुँदो रहेछ नि, त्यो पनि त देखियो नि त। सत्ताईलाई मान्ने कि नमान्ने त? तर प्रश्न आयो, त्यसको अतिरिक्त महिलाहरूको त्यो बोल्ड अवतार देखाउने कुरामा त प्रतिस्पर्धै छ त। अब तपाईँ के गर्नुहुन्छ? सायद यो कुरा महिलाहरूलाई पनि मन पर्दैन भने चाहिँ नागरिकताको सम्बन्धमा हामीले मात्रै चासो चिन्ता गरेर मात्रै पनि भएन
जस्तै यही कुरामा वैद्यले चाहिँ प्रायः भन्नुहुन्छ प्रचण्ड सुध्रिँदैन कहिले भन्ने कुरामा, यो नागरिकताको कुरामा पनि सुध्रिँदैन त भन्ने कुरा गर्न सकिन्छ त?
होइन। अब सुध्रिनु भनेको के हो? अहिले मोहन वैद्यले प्रचण्ड सुध्रिन्छन् सुध्रिँदैनन् भन्ने अहिले हाई टाइम हो र? उहाँहरू त एउटै कमिटीमा बस्नुभयो, मनपरी जसो मन लाग्यो तसो प्रचण्डले त्यो कमिटीमा बसेर गर्दा उहाँले कहिले पनि त्यसलाई नियमन गर्ने, त्यसलाई कहिले पनि व्यवस्थित गर्ने, कमिटी प्रणालीमा ल्याउने, पारदर्शी बनाउनेतिर त उहाँले कहिले पनि सङ्घर्ष गर्नुभएको देखिएन नि त। अब अहिले आएर उहाँले त्यो रुनुको मतलब रोदन मात्रै हुन्छ। प्रचण्ड कस्ता भन्ने कुरा हामीलाई भन्दा बढी त उनलाई थाहा हो, किनभने मोहन विक्रमले त त्यही बेला भनेको छ, प्रचण्डले यो जनयुद्धको जो नाटक गरिरहेछन् यो खालि आफूलाई ठुलो दल देखाउने प्रपञ्च बाहेक केही पनि होइन र चाहिँ संसदमा छिर्ने बाहेक अर्को प्रपञ्च केही पनि होइन भनेर त्यो बेलादेखि नै मोहन विक्रम सिंहले चाहिँ भिन्न मत देखाए माओवादीसँग।
उहाँले
अनि मोहन वैद्यले चाहिँ के गरे त? उनले चाहिँ
सिपी गजुरेलहरू
के गरे त? उनीहरूले त उनीहरू त प्रचण्डकै अङ्ग बनेर आए, प्रचण्डकै मतियार बनेर आए। जब मोलतोल पद प्रतिष्ठामा लेनदेन खानपानमा कुरा मिल्न छोड्यो त्यसपछि उनीहरूले आजको बाटो लिए। अब विप्लवको विद्रोहले पनि यही कुरा देखायो नि त। विप्लवहरू विद्रोह गरे, विद्रोह गरेर कहाँसम्म पुगे त? त्यसपछि धर्मेन्द्र बास्तोलाहरूको कुरा आयो, त्यसपछि के हुँदैछ त यो सबै?
बिचमा चाहिँ 50 लाख करोडको कुरा आइरहेको पनि।
अब त्यतातिर नजाउँ, फेरि यिनीहरूले चाहिँ हामीलाई नै फतवा जारी गरिदिन्छन् यो सबै। त्यसैले मैले चाहिँ पहिल्यै निकालेको निष्कर्ष के भने यिनीहरू बेसिक कम्युनिस्ट होइनन्, यिनीहरू क्यारियरिस्टहरू हुन् र पद र प्रतिष्ठाको लागि यो सब धन्दा गर्दैछन्। अब त्यो कुरा बाहेक अरू यसमा पुष्टि केही पनि भएको छैन। अब भन्दाखेरि त उनीहरू हामी सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, गणतन्त्र ल्यायौँ भन्छन्। अनि अभ्यासमा धर्मनिरपेक्षता भयो, अभ्यास कस्तो छ त? सङ्घीयता भयो, समानुपातिकता भयो, अभ्यासमा के छ त? गणतन्त्र आयो, अनि अभ्यासमा के छ त?
अब वैज्ञानिक समाजवाद भन्दैछ।
अब त्यो उनीहरूका हाँगाबिँगा हुन् होइन। अब कसैले वैज्ञानिक समाजवाद भन्छन्, कहिले प्रजातान्त्रिक समाजवाद भन्छन्, कहिले समाजवाद उन्मुख भन्छन्। यो सबै ठगी हो, यसबाट कहीँ पुगिँदैन, केही पनि हुँदैन
त्यसो भए डाक्टर साहब, नागरिकता विधेयकको अबको प्रयोजन भनेको राजनीतिक समीकरणमा फेरबदल हो कि भन्ने कुरा मान्छे आकलन गर्दैछन्, अब के हुनसक्छ यसमा त्यस्तो?
होइन। अब अवसरवादीहरूको कुनै चरित्र हुँदैन, कुनै स्वरूप हुँदैन, केही पनि हुँदैन। मैले भनेको छु यिनीहरू त अवसरवादी नै हुन्, राजनीतिक अवसरवादीहरू हुन्। अब यस्ताले भोलि के गर्लान् त्यो त केही पनि भन्न सकिँदैन। तर अब नागरिकताकै आधारमा उनीहरू कहाँसम्म पुग्छन् त्यो पनि आकलन गर्न सकिँदैन। अब यदि यसलाई आधार मान्ने हो भने त यसले वाम एकतालाई अझ टाढा पुर्याउने त्यस्तो देख्छु म। किनभने अब नागरिकता पनि विवादको एउटा एजेन्डा बन्यो नि त।
भन्यो।
अब नागरिकतालाई लिएर माओवादीको एउटा दृष्टिकोण अनि एमालेको अर्को दृष्टिकोण, माओवादीभित्रै नारायण काजीको अर्को दृष्टिकोण, अनि त्यसो भने त माओवादीभित्रै द्वन्द्व हुने बेलामा कसरी वाम एकताको कुरा हुन्छ त? नागरिकताले त वाम एकतालाई त झन् टाढा पुर्याउने देखियो। तर यिनीहरू अवसरवादी भएको हुनाले यिनीहरू कति बेला घाँटी जोड्छन्, कति बेला घाँटी तोड्छन् त्यो केही पनि भन्न सकिँदैन। त्यस कारण मैले के भनेको छु भने अवसरवादीको कुनै चरित्र हुँदैन, कुनै रूप हुँदैन, कुनै त्यसको आकार निराकार हुन्छ त्यो अवसरवाद भन्ने चाहिँ, र त्यो समयअनुसार त्यसलाई व्याख्या गर्छ। वस्तुत त्यो अपव्याख्या नै हुन्छ, यता पल्टाउँछ उता पल्टाउँछ, त्यो उसले आफ्ना लागि गरेको कुरा हुन्छ, त्यो देश र जनताका लागि गरेको कुरा हुँदैन।
अवसरवादको कुरा गर्दा अब डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टी गठन गर्ने टुङ्गो गरे भन्ने कुरा आयो, यसले के देखाउँछ त? अब यो पनि अर्कै अवसरवाद हुनसक्छ।
त्यो त उनको अस्तित्वको कुरा भयो। उनलाई उपेन्द्र यादवबाट बाहिर पठाइयो। अब उपेन्द्र यादवबाट बाहिर पठाएपछि कि उनी थपकन माओवादीमा आएर समाहित हुनु पर्यो? यो मलाई लाग्छ माओवादीमा समाहित हुने वा चुनावी गठबन्धन तालमेल गर्ने चाहिँ प्रपञ्च एउटा समूहको नाममा एक ठाउँमा पुनर्गठनको नाममा एउटा समूह निर्माण गर्ने, अनि त्यो समूहलाई टेकेर या त माओवादीको बाटो नाप्ने, होइन भने चुनावी गठबन्धनको लागि आधार त चाहियो नि त। के आधारमा गठबन्धन गर्ने त भन्दा बाबुरामको समूहलाई 5 सिट, उपेन्द्रको समूहलाई 9 सिट, माधव नेपालको समूहलाई 11 सिट, प्रचण्डलाई 18 सिट, बाँकी काङ्ग्रेसलाई 1 सिट फेरि जनमोर्चालाई पनि दिनुपर्छ होला। चित्रबहादुर केसीलाई त सांसद हुनु पनि छैन, केही पनि छैन, उनलाई त बोले भइहाल्दो रहेछ। उनको विचारमा बोल्नु नै क्रान्ति रहेछ, केही गर्नु पर्दो रहेछ। चित्रबहादुरको चाहिँ त्यो व्याख्या रहेछ, मार्क्सवादी व्याख्या। उहाँको विचारमा जे जे भइरहेछ अहिलेसम्म नेपालमा यो सबै क्रान्ति रहेछ, यो उहाँको यो व्याख्या रहेछ। त्यस्ता खालका क्रान्तिकारीलाई त संसदमा जानु पनि परेन, सिट पनि दिनु परेन, एकजना हाम्रो कमरेड दुर्गालाई दिए पुगिहाल्यो। त यो तरिकाले सिट गठबन्धन गर्ने, बाँडफाँड गर्ने र संसदमा गएर चाहिँ मस्ती मार्ने, खान्ते मित्ते गर्ने, विदेश भ्रमण गर्ने। अघि तपाईँले भने जस्तो 40 करोड त एउटै प्रदेशमा बजाउँछन् यिनीहरू, किनभने एउटा मन्त्री बराबर 1 करोडको खर्च हुन्छ, झ्यालै पछि मन्त्री हुन्छन्। अनि मन्त्री पनि कसलाई बनाउँछन् भन्दा कि सालीलाई, कि सालीलाई, कि सालालाई, कि ज्वाइँलाई, कि सम्धीलाई, कि चाहिँ डनहरूलाई, यस्तोलाई बनाएर चाहिँ पैसा असुल्छन्। अनि यही कम्युनिस्ट क्रान्ति हो भन्छन्। हामीले कहाँ कम्युनिस्ट क्रान्ति हो त, भ्रम हो भन्यो भने त्यसो पनि त दरबारिया भनिदिन्छन्। नागरिकताको कुरा पनि त्यही हो, आफूले गर्दा नेपाली जनता हुन्छ अनि अरूले गर्दाखेरि चाहिँ राष्ट्रघात हुन्छ। फेरि आफूले गर्दा राष्ट्रवाद भयो, अरूले गर्दा चाहिँ राष्ट्रवाद हुन्छ। त्यही एमसिसी काङ्ग्रेसले गर्यो भने अमेरिकी दलाल हुन्छ, त्यही एमसिसी आफूले गर्यो भनेदेखि चाहिँ व्याख्यात्मक घोषणासहितको भएको हुनाले यसमा चाहिँ अमेरिका छैन। अब त्यही एसपिपी पावरमा हुँदाखेरि गरेको गरे हुन्छ, अनि पावरबाट बाहिर परेपछि फेरि चाहिँ राष्ट्रघात हुन्छ। अब यस्तो किसिमको दोहोरो तेह्रो मानक भएपछि त कहीँ पुगिन्छ यहाँबाट?
डाक्टर साहब, अन्तिममा चाहिँ एमसिसीमा पनि माओवादी अथवा प्रचण्डले गठबन्धनको रक्षालाई महत्त्वपूर्ण दिएका थिए, अहिले पनि सत्ता पक्ष अथवा गठबन्धनले गर्दा हामी यसमा जानुपर्ने भन्ने भनेपछि गठबन्धन अत्यन्तै माया गर्ने परिस्थिति आएन प्रचण्ड अथवा माओवादी।
होइन। अब यो त अस्तित्वको प्रश्न हो। यो उनीहरूको नेपाललाई उनीहरूले राजनीति भनेको व्यवसाय बनाएका हुन्। अब कुनै पनि व्यवसायी व्यक्तिले अब जसो गरेर पनि आफ्नो वस्तु त बजारमा लानु पर्यो होला नि त। तपाईँको च्याउ व्यापारीको त त्यही गर्नु।
व्यापारी गर्नु
अब त यदि आफ्नो वस्तुलाई बजारमा लान वञ्चित ऊ भयो भने त अनि उसले के बेच्छ त बजारमा? उसको त व्यवसाय नै चौपट भयो
प्रचण्ड एक्लै त्यसरी लान सक्दैन भन्ने एउटा कुरा हो यो।
होइन। प्रचण्ड त्यो त देखिएको छ त। स्थानीय निर्वाचनमा जो 28,000 जुन स्थानीय तहका पदाधिकारीहरू हुन्, स्थानीय तहको निर्वाचनमा जाँदाखेरि तथ्याङ्कले नै भनिरहेछ काङ्ग्रेसले 14,000 ल्यायो स्थानमा, एमाले 11,000 स्थानमा जित्यो, माओवादीले 5,000मा जित्यो। अब त तुलनै भएन नि यहाँ त। यो 5,000 पनि कसरी जितेको छ भनेदेखि गठबन्धनको आधारमा।
आधारमा
गठबन्धन नहुने बित्तिकै त माओवादीको त 300 मात्रै हुने रहेछ, त्यो त देखियो। माकुनेको 0 हुने रहेछ। अस्तित्वको लागि उनीहरू गठबन्धनमा छन्। अब राष्ट्रिय निर्वाचनमा आउनुहोस्, राष्ट्रिय निर्वाचनमा पनि ठ्याक्कै यही हुन्छ। हरिबोल गजुरेलको अब सोसियल मिडियाको त भर गर्न सकिँदैन, तैपनि यो सत्य हो भने हरिबोल गजुरेलको भनाइ के पाइयो भने हाम्रो चाहिँ 50 सिटमा क्लेम छ।
भनी दिन्छ
मैले के भने 50 सिटमा क्लेम हो भनेदेखि खुद पाउँछ त यसले 30 सिट मात्रै, किन जति क्लेम गर्यो त्यति त पाइँदैन।
त्यो पाउँदैन,
अब चुनावमा गइयो, चुनावमा 30मा लड्यो भने 30 जितिन्छ त, भनेपछि त त्यहाँ उसले जित्ने भनेको मैले देख्दा अधिकतम 15।
जितिँदैन। 15
यो मैले हिसाब गरेँ। अब गृहमन्त्रीले के हिसाब देखाए, यदि माओवादी एक्लै चुनावमा गयो भने उसले जम्मा जित्ने भनेको 8 हो, यसले चाहिँ जम्मा जित्ने भनेको 1 हो।
1।
भनेपछि त उनीहरू 9, चित्रबहादुरले त जित्ने कुरै छैन, जिते जितेन पहिला पनि एमालेको कारणले जिते होला, जिते भने जम्मा उनीहरूले सरकारी आँकडा अनुसार जम्मा जित्छन् 9 स्थानमा। यो संयुक्त जनमोर्चा भन्ने थियो ऊ बेला 48 सालको निर्वाचनमा, त्यति पनि उसले त्यही 9 सिटै लिएर आएको थियो। त्यो सिक्वेन्स मिल्छ भने फेरि बाँकी चाहिँ काङ्ग्रेस एमालेको हुन्छ। त यसबाट चाहिँ प्रतिरक्षा गरेर एमालेलाई साइजमा ल्याउने, यसको नेता काङ्ग्रेसै भइहालोस् केही फरक पर्दैन, तर एमाले साइजमा आउनु पर्यो। अनि आफू चाहिँ मोलतोल गरेर छोरी बुहारी स्वास्नीलाई मन्त्री राजदूत के बनाउने हो, मालामाल हुने बाहेक यो गठबन्धनको कुनै अर्को न यसको प्रवृत्ति छ न यसको प्रकृति छ। तर भन्दा उनीहरूले के भने ओलीले प्रतिगमन गरेको हुनाले त्यसलाई रोक्नको लागि यो गरिएको भने अझ मलाई पो हान्छन्।
यो
यो चाहिँ ओलीलाई भन्दा अरूलाई देख्दै देख्दैन, अझ मलाई नै लखेट्दैछन्, खान्छन् खुदो यिनीहरूले। अब किनभने आखिर त यो सबैको हिसाब किताब गरिदिने, स्थान निर्दिष्ट गरिदिने त जनताले नै हो। अब भोलि साँच्चै 8 सिटमा ल्याएर पछारिदियो भने के हुन्छ त? अनि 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 त्यो चाहिँ क्रान्तिकारी हुन्छ। जस्तो भनौँ न, अब अहिले मैले तथ्याङ्क दिएँ, काङ्ग्रेसले 14,000 जित्यो, एमाले 11,000 जित्यो। अनि यिनीहरू चाहिँ प्रतिगामी हुन् कि अग्रगामी हुन् त? जनतैले दियो त 11,000मा त, माओवादी 5,000मा गयो। अब अनि के भएको त यो चाहिँ? अब गठबन्धनको कारणले उनीहरू 5, अन्यथा 300 हो भने माओवादीले 300 भोट मात्रै ल्यायो भने जनताले त नो भन्यो। जनताले नो भनेको कुरा अग्रगमन हुन्छ कि प्रतिगमन हुन्छ त? प्रश्न आयो नि त। यहाँ 11,000 जनताले यस भन्यो, त्यहाँ 5,000 जनताले मात्रै यस भन्यो। अनि यहाँ को क्रान्तिकारी त? अब उनीहरू के भन्छन् भने हामीले उठाएको मुद्दा जस्तो अहिलेको सङ्घीयता, गणतन्त्र, धर्म जम्मै हाम्रो हो भन्छन् नि। त्यसकारण यो त चाहिँ कस्तो भने बच्चाको जस्तो मलाई चाहिँ त्यही केटी चाहिन्छ भने जस्तो यो कुरा हुन्छ। त्यसकारण अब हामीले पनि अलिकति परिपक्व हुनु पर्यो, अलिकति प्रशोधित भइकन राजनीतिलाई चाहिँ देश र जनताको पक्षमा कसरी बृहत्तर रूपमा परिणाम चाहियो क्या। अब जनतालाई करार मात्रै हुँदैन, यो खालि खालि को को मात्रै गर्ने हो भने त्यहीँबाट आउने हो त बालेन शाहहरू। दलहरूले पनि विचार गर्नु पर्यो, बौद्धिकहरूले पनि विचार गरेर जनताको पक्षमा चिज परिणामदायी हुने खालको राजनीतिक अभ्यास मैले देख्दा आजको प्रश्न हुन्छ।
हस्, thank you sir.
ल, धन्यवाद।